लामबद्ध तरिकाले आइदिनु होला, म यहाँहरूलाई विनम्रता साथ अनुरोध गर्दछु। र आजको यो समितिको म नाम वाचन गर्न गइरहेको छु र समितिको अध्यक्षमा हुनुहुन्छ ललिता मगर, श्री ललिता मगरज्यू, अगाडि आइदिनु होला ललिता मगरज्यू। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ श्री लाख प्रसाद लामा, लाख प्रसाद लामा तामाङ, दोर्जे तामाङ, शङ्कर श्रेष्ठ, विमला तामाङ, वीरबहादुर दर्जी, देवी दर्जी। तपाईँहरू कसैको नाम छुटेको छ भने टिपाइदिनु है, टिपाइदिनु होला। जो जसको नाम छुटेको छ, यदि कसैको नाम छुटेको छ भने
यस्तो छ भनेर मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। म जनताको सेवा गर्ने मान्छे हो। सकेको मैले दुःख गरेँ धरानमा पनि, होइन? यस्ता खरेमा जाली पो लगाइएन कि, पाखामा पाइप पो तानिएन कि, ड्रेन पो।
अब प्रधानमन्त्री बनाउने हो?
बनाउने हो, बनाउने हो, माटोमा।
ओहो ल, प्रधानमन्त्री बनाउनु हुने
हजुर, पहिला आउनुभएको नि त।
हो? ए जिताएकै हो, मेयरमा पनि जिताउनु भयो, अब प्रधानमन्त्रीमा जिताउनु हुने? ओहो हो,
बाबा यहाँ सुन्नु, कसैले घर नम्बर दिएका थिएन।
हजुर।
लामबद्ध तरिकाले आइदिनु होला, म यहाँहरूलाई विनम्रता साथ अनुरोध गर्दछु। र आजको यो समितिको म नाम वाचन गर्न गइरहेको छु र समितिको अध्यक्षमा हुनुहुन्छ ललिता मगर, श्री ललिता मगरज्यू, अगाडि आइदिनु होला ललिता मगरज्यू। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ श्री लाख प्रसाद लामा, लाख प्रसाद लामा। त्यसै गरी सचिवमा हुनुहुन्छ मणिकुमार तामाङ, उहाँलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिवमा हुनुहुन्छ शोभा तामाङ, कोष अध्यक्षमा हुनुहुन्छ श्री सुमित्रा शाह, सुमित्रा शाह। र बाँकी यहाँहरू जो जति उपस्थित हुनुहुन्छ सबैजना समितिको सदस्यमा हुनुहुन्छ। म सबैको नाम वाचन गर्न गइरहेको छु, सबैजना अगाडि आइदिनु होला, म यहाँहरूलाई अनुरोध गरेँ। र सदस्यमा हुनुहुन्छ श्री रिता तामाङ, गङ्गा भुजेल, सीता राई, मेनु विश्वकर्म, माया मगर, लक्ष्मी परियार, सम्झना विक, तुलसा माया खत्री, सबैजना आइदिनु। सबैजना तपाईँहरू सदस्यमा हुनुहुन्छ, सबैजना आउनुहोस्, टिका लगाउनुको लागि टिका लगाउनु सबैजना आउनु, आउँदा हुन्छ, आउनुहोस्, म नाम सबैको पढिदिन्छु, सबैजना आउनु। र जो जतिको नाम यहाँ यसमा छैन होइन, यहाँ टिपाउनु भएको छैन, तपाईँहरूले पनि आफ्नो नाम र फोन नम्बर टिपाउनु होला, मैले यहाँहरूलाई अनुरोध गरेँ। र त्यसै गरी तुलसा माया खत्री, इन्दिरा श्रेष्ठ, सुप्रिया लिम्बू, दिपा श्रेष्ठ, सनी विक, भीम विश्वकर्म, शोभा तामाङ, राजकुमार तामाङ, दोर्जे तामाङ, शङ्कर श्रेष्ठ, विमला तामाङ, वीरबहादुर दर्जी, देवी दर्जी, फुलमती विश्वकर्म, इसुका श्रेष्ठ, गोरेलाल श्रेष्ठ, रोशनी भुजेल, सुदीप राई, मिठु पौडेल, मोहनती खत्री, मिना तामाङ, मायादेवी राई, अञ्जना राई, घनश्याम विश्वकर्म, किशोर धामी, आशा श्रेष्ठ, दुर्गा विश्वकर्म, भीम लुवाढुङ, मन्जु तामाङ, भूमिका तामाङ, रिमा तामाङ, सन्तोष पौडेल, आयुष पौडेल, केशरबहादुर विश्वकर्म, दिव्या विश्वकर्म, साने भुजेल, श्रेया तामाङ, शोभा तामाङ। त्यसै गरी सदस्यमा हुनुहुन्छ गङ्गा राई, तीर्थकुमारी चौधरी, पासाङ लामा शेर्पा, सुनिता मोक्तान, जीवन दर्जी, माया श्रेष्ठ, पूर्णिमा तामाङ, मुना सेतुलवाङ, शान्ति लुवागुङ, लीलामाया लुवागुङ, रामबहादुर रामकुमार विश्वकर्म, आशा लुवागुङ, चन्द्रबहादुर तामाङ, सञ्जय परियार, रिता भुजेल, सरोज भुजेल, इनिमा लिम्बू, सबिना विक, तिलक विक, तीर्थबहादुर विक, चौनुमाया विश्वकर्म, गङ्गाबहादुर तामाङ, गङ्गा तामाङ, मणिकुमार तामाङ, देवेन्द्र मगर, लाख प्रसाद लामा, आकाश तामाङ, अर्जुन बराइली, रिता चौधरी, विक्रम राई, नवीन चौधरी, विनिता राई, सीता तामाङ, शम्भु श्रेष्ठ, शैलेश श्रेष्ठ, फुलमती घिमिरे, विनिता गुरुङ, राम दर्जी, भगवती भट्टराई, रामबहादुर श्रेष्ठ, विमला भट्टराई, दिलकुमारी नेपाल, भगवती राई, दिपेन सुन्न, धनबहादुर श्रेष्ठ, ललिता मगर, फुर्बा शेर्पा, दावा लामा, निमा सङ्गे लामा। यहाँ सबैजना यो समितिको सदस्य हुनुहुन्छ र जो जतिले आफ्नो नाम टिपाउनु भएको समितिका अध्यक्ष अथवा चाहिँ हामी समक्ष आएर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु हुन म यहाँहरूलाई हार्दिकताको साथ अनुरोध गर्न चाहन्छु। तपाईँहरू कसैको नाम छुटेको छ भने टिपाइदिनु है, टिपाइदिनु होला। जो जसको नाम छुटेको छ, यदि कसैको नाम छुटेको छ भने अब यहाँ समक्ष हाम्रो नगर प्रमुखज्यूले छोटो मन्तव्य राखेर आजको कार्यक्रम समाप्त हुने जानकारी गराउन चाहन्छु।
यो हामी अघिको के भयो डायरी?
डायरीको फोटो डायरी उता दिएको छ, फोटो खिचेको छु मैले, रेकर्ड मसँग छ।
ओके। के अरे ल, मैले खै धेरै कुरा राख्न चाहिनँ होइन,
एकछिन शान्ति बस्दिउँ ल।
धेरै कुरा राख्न चाहिनँ। मैले यति मात्रै भन्न चाहेँ कि यता आइदिनुहोस् न, अलिकति यता बसिदिनु। यति मात्रै भन्न चाहेँ। एकचोटि मैले ध्यान तपाईँहरूको खिचेँ है, मैले ध्यान खिचेँ ल, ध्यान खिचेँ। मैले यति मात्रै भन्न चाहेँ, तपाईँको चाहिँ नि यो 84मा हुनुपर्ने चुनाव 82मा हुनु आँट्यो देशमा। त्यो चुनावमा भाग लिनु पर्यो भनेर म चाहिँ चुनाव चिन्ह देखाउन आएको खासमा है। चुनाव चिन्ह श्रम संस्कृति पार्टी भन्ने खोलेको छौँ अहिले हामीले। यो चुनाव चिन्ह माटो यो बिचको छ नि, दुईटा हातमा लिएको माटो, यो चाहिँ चुनाव चिन्ह हर्क साम्पाङको है। हुन्छ,
आयो आयो लाहा छाप आयो।
यति मात्रै मैले भन्न चाहेँ होइन। मेरो परिचय दिइराख्नुपर्ने, म यस्तो हो उस्तो हो, म यहाँ बस्छु, म यस्तो कुरा गर्छु, मेरो विचार यस्तो छ भनेर मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। म जनताको सेवा गर्ने मान्छे हो। सकेको मैले दुःख गरेँ धरानमा पनि होइन। यस्ता खहरेमा जाली पो लगाइएन कि, पाखामा पाइप पो तानिएन कि, मेट पो बनाइएन कि, आफै लेबर जस्तो खटेर काम गरेको मैले होइन, देखिराख्नु भएको छ। अफिसको काम पनि गरियो, बाहिर पनि गरियो, यत्रो डबल काम गरेँ जस्तो लाग्छ। त्यसले गर्दा यो खालको मान्छे म चाहिँ अहिले अब माथि के अरे उमा जानु पऱ्यो भन्दैछु, माथि सङ्घीय चुनावमा जानु पऱ्यो भन्दैछु होइन। किनभने माथि देशमा, धरानमा मात्रै होइन, देशमै हर्क साम्पाङको खाँचो रहेछ होइन। यो चाहिँ पूर्व पश्चिम, अहिले पूर्व पश्चिम सबैतिर मान्छेले भनिराखेको छ। त्यसले गर्दाखेरि चुनाव चिन्ह माटो लिएर म चुनाव लड्दैछु होइन। तपाईँहरूले सबैजनाले भोट हाल्नु होला र म माथि गएर भ्रष्टाचारीहरूलाई तह लगाउँछु नम्बर 1मा होइन। गरिब दुखीको तपाईँको रगत पसिना माथि शोषण गर्ने मान्छेहरूलाई तह लगाउँछु है।
र सेवा सुविधाका कुराहरू, थुप्रै विकासका कुराहरू हुन्छ। अब मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन कि पर्छ कि म कस्तो के हो भन्ने तपाईँहरूले राम्रो चिन्नु भएको छ, तपाईँहरूकै नगर प्रमुख भएको कारणले होइन। मैले धरानलाई पहिला नेपालमा अर्कै तरिकाले चिनिन्थ्यो र अहिले श्रम संस्कृतिको है यता त्यता मान्छेहरू यति धेरै धरानमा आउने जाने गर्छन् है। यो सबै कुरा चाहिँ तपाईँहरूले मलाई मौका दिएर भएको हो। तपाईँहरूले मलाई पहिला भोट नदिएको भए मैले जित्दिनँ नै थिएँ, काम पनि गर्नु पाउँदिनँ थिएँ, त्यस्तो हुन्थ्यो। त्यसले गर्दाखेरि अब म जस्तो मान्छे माथि गएर काम गरोस् भन्ने लाग्छ भने अब देशभरि नै काम गर्नुपर्ने भयो कि धरानमा मात्रै भएन। म यति भन्न चाहन्छु, तपाईँहरूलाई धेरै कुरा म राख्न चाहन्न, किन दिमाग किन खाइराख्नु, बुझ्नेलाई सारा काम। यति भन्न चाहेँ। र आज के अरे बनेको यो समितिले यो चुनाव चिन्ह प्रचार प्रसार गर्नेदेखि लिएर होइन भोट मागिदिने कामहरू गर्नुपर्छ। म जितेर गएँ भने थुप्रै कामहरू गर्छु। अब के गर्छस् भनेर मलाई प्याट्ट नसोध्नु होला, थुप्रै कुराहरू गर्छु है, थुप्रै कुराहरू गर्छु होइन। अब देशमा व्यापक रूपमा भ्रष्टाचार छ, व्यापक रूपमा अराजकता छ होइन, ती सबै कुरालाई ठिक बनाउनुपर्छ। देशमा शान्ति सुरक्षादेखि लिएर थुप्रै कुराहरू गर्नुपर्छ। अरूले गर्दैन रहेछ, मैले देखेँ अरूले गर्दैन रहेछ होइन। कोठाको कोठा पैसा, एक एक कोठा पैसा राखेको देख्यौँ हामीले होइन। हामीसँग एक रुपियाँ छैन, तपाईँसँग छ 5-10 रुपियाँ देखाउनु त मलाई 1-2 हजार दिनु त मलाई यहाँ मात्रै। हामीसँग चाहिँ होइन 1000 पैसा छैन। हाम्रो नेताको घरमा अरबौँ अर्ब पैसा रहेछ, डलरहरू पनि रहेछ, फेरि सुनहरू पनि रहेछ। त्यस्तै अस्ति देख्यौँ कि देखिनौँ? त्यस्तो नहोस् भन्न चाहन्छौँ होइन, हामी नेपालीले त्यस्तो नहोस् भन्ने चाहन्छौँ। सोको कारणले गर्दाखेरि अब धेरै ठुल्ठुला कुराहरू म गर्न चाहन्न, सानो कुराहरू यस्तै यस्तै कुराहरू छन् होइन। हामी यसरी खोलाको बगरमा बस्नु परेको छ होइन, होइन भन्नु। मैले सकेको सहयोग गरेँ यहाँ जस्तो लाग्छ कि गरेको छु होइन। तर पैसा एकदम सानो हुन्छ होइन, पैसा त ठुलै हुँदो रहेछ, तर उता कता कता राख्दो रहेछ नेताहरूले। स्विस ब्याङ्कबाट कति खर्ब राख्छ अरे, कति के होइन देखियो, घरमै त्यत्रो राख्दो रहेछ, उता स्विस ब्याङ्कमा झन् कति होला। पैसा लगाउनु पर्ने यहाँ जनताको दुःख छैन, सेवा सुविधालाई चाहिँ होइन हेर्नुपर्नेमा अब त्यो खालको छ देशमा। त्यस्तो नहोस् भन्न खातिर इमान्दार नेतृत्व देशलाई चाहिन्छ। त्यो इमान्दार नेतृत्व यदि म हो भने मलाई भोट दिनुहोस् है, सबैजना लाग्नुपर्छ ल। र मैले त्यही भने, अब म त तपाईँहरूलाई जिताउनु आएको हो होइन। तपाईँहरूलाई जित्न मन लाग्छ भने, नेपाली जनतालाई जित्न मन लाग्छ भने माटो चिन्हमा भोट हाल्नुपर्छ ल है। ल त्यो हो चुनाव चिन्ह माटो छ है। यसपालि हाम्रो चुनाव चिन्ह अरू होइन, यसपालिको माटो छ। यति मात्रै मैले भन्न चाहेँ ल, किनभने तपाईँहरूकोमा अहिले फेरि भात पकाउनु पर्ने छ, खानेकुरा होला, कता सुँगुर कुखुरा के होला होइन, धेरै मैले भनिनँ। नमस्कार छ सबैलाई है त।
भोट केमा? माटोमा। भोट केमा? माटोमा। जय देश, जय माटो,
जय हर्क साम्पाङ।
दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै मगर सङ्घमा चाहिँ श्रम संस्कृतिको टोल गठन भइसकेको छ भने यहाँनिर हामी देख्न सक्छौँ यहाँको स्थानीयहरूले लाहा छाप माटोमा भन्ने खालको पनि आवाजहरू गुन्जिएको भिडियो मैले तपाईँहरूलाई पस्किसकेको छु। ल हेर्नुहोस्, यहाँको स्थानीयहरू सबै खुसी छन्। ल लाहा छाप भन्दै हुनुहुन्छ हाम्रो माटोमा।
ए धन्यवाद।
ल माटोमा यसपालि हो लाहा छाप हो यो टोलमा पुरा सबैले माटोमा हो।
माटोमा त छाप दिएर पनि भोटै भएको हो।
यो पहिला पनि जिताउनु भयो मेयर हुँदा, अब झन् प्रधानमन्त्री बनाउनु हुने,
प्रधानमन्त्री बनाएको हो त।
अब प्रधानमन्त्री बनाउने हो।
बनाउने हो, बनाउने हो, माटोमा।
ओहो ल प्रधानमन्त्री बनाउनु हुने
हजुर, पहिला यहाँ आउनुभएको नि त।
हो, ए जिताएकै हो, मेयरमा पनि जिताउनु भयो, अब प्रधानमन्त्रीमा जिताउनु हुने।
प्रधानमन्त्री बनाउने नि।
ओहो हो
जिताउने हो। बाबा यहाँ सुन्नु, कसैले घर नम्बर दिएका थिएनन्।
हजुर,
फर्के मेरो भाइले घर नम्बर दिएर घर घर नम्बर टाँसेको।
ए घर नम्बर दिनुभयो मेयर हर्क साम्पाङले।
त्यो घर नम्बर भनेपछि नि आफ्नो आफ्नो
ओहो हजुर ल हस्।
पानी।